सन्तान नहुँदाका पीडा आआफ्ना थिए। कतिले सामाजिक तथा पारिवारिक यातना खेपेका थिए त कति मानसिक पीडामा। विवाह भएको 10 देखि 20 वर्षपछि सन्तान प्राप्त गरेका दम्पति बुधबार भरतपुरमा जम्मा भएका थिए। त्यसै मध्येका एक थिए गैंडाकोट नगरपालिका 5 स्थित वैकुण्ठ टोलका गोविन्द रिमालका दम्पति। 6 महिनाका दुई छोरी काखमा च्यापेर खुसी साट्न स्टेज चढेका रिमाल दम्पतिका आँखामा एकसाथ खुसीका आँसु निस्किए। 43 वर्षको उमेरमा विवाह गरेका रिमाल 63 वर्ष पुगे भने श्रीमती 50 वर्ष कटिन्। सन्तान प्राप्तिका लागि दर्जनौं अस्पताल पुग्दा पुग्दै उमेर ढल्के पनि यो दम्पतिले हार मानेन। उनीहरूले आईभीएफ मार्फत दुई छोरी जन्माएका हुन्। करिब 10 लाख रुपैयाँ खर्चिएर सन्तान प्राप्त गरेका यो दम्पति अहिले खुसी छन्।
मेरो विवाह भएको 20 वर्षमा सन्तान आमा बन्न सफल भएकी छु र म कहाँ गएर भन्नुहुन्छ भने हस्पिटल म भोला निदानदेखि पनि गएको, म हस्पिटल नधाएको कुनै काठमाडौँदेखि त यो नेपालमा भएको हस्पिटल नधाएको पनि ठाउँ छैन, धामी झाँक्रीमा नगएको ठाउँ छैन। म सम्पूर्ण ठाउँमा गएर म थाकेर बसेको, अब हुन्न भनेर हामी आश मारेर बसेको थियौँ। अनि मैले एकजना साथीले भन्नुभयो मलाई यस्तो यस्तो छ नि भनेर भन्नुभयो। म पहिलोचोटि आउँदाखेरि डाक्टर सुमी र डाक्टर सुजन हुनुहुन्थ्यो यहाँ यो उसमा अगाडि। हाम्रो हुन्छ भने हात राख्नु न हुन्न भने हामी धेरै थाकेका मान्छे हौँ भन्दाखेरि प्रयास गरौँ भन्नुभयो र म अहिलेको यो जेठमा 2 वर्ष हुन्छ, 2 वर्षमा म त्यहाँ हस्पिटल गएको कति 13 महिनामा आमा बन्न सफल भयो। मलाई धेरै समय छ आज, मलाई एकदम छिटो उपचार गरिदिनु भयो र मेरो लागि भगवान् डाक्टर सुजन र डाक्टर सुमी हुनुहुन्छ र एउटा शिशु फर्टिलिटी संस्था पनि उहाँले खोल्नु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै ठाउँमा उपचार गरियो तर कोही पनि हामी सफल हुन सकिएन। अब हुँदैन भनेर हामीले आश मारेका थियौँ। अनि यो शिशु फर्टिलिटीमा एकजना साथीले भनिदिनु भयो यस्तो यस्तो छ भनेर। अनि हामी यो 24 कोटीनेर थियो, एउटा सानो घुम्तीमा थियो पहिले शिशु फर्टिलिटी। डाक्टर सुमी डाक्टरले हेर्नुहुन्थ्यो, उहाँसँग हेर्दै जाँदा गर्दा गर्दा आखिरीमा चाहिँ नि हामी फेरि उहाँ सर्यो शिशु फर्टिलिटी। त्यहाँ पनि डाक्टर सुजन त्यहाँ गएपछि भेट्नुभयो र उहाँले नि राम्रो सरसल्लाह दिनुभयो र हामी दुइटै डाक्टर साहब र शिशु फर्टिलिटीका कर्मचारी सञ्चालकदेखि सम्पूर्णले हामीलाई सक्दो प्रयास उत्साह उमङ्गका साथ सफल हुन्छ भन्नुभएको थियो। हाम्रो सफल भयो।
भरतपुर 4 की शान्ति कुमालको पीडा पनि उस्तै छ। उनले निसन्तान प्राप्तिका लागि धेरै सङ्घर्ष गर्नु परेको सुनाइन्।
म त धेरै खुसी छु। सायद यो शिशु फर्टिलिटी नभएको भएदेखि मेरो बच्चा पनि हुन्थेन कि अब चितवन सब डुलिसकेको थिएँ कि म हार खाइसकेको थिएँ चितवन घुमेर। हस्पिटल नछोडेको कुनै पनि छैन कि। अनि यस्तै टिकटक हेर्ने क्रममा मैले सुजनको ट्याक्क फोटोमा आयो कि मोबाइलमा आयो। अब सुजनलाई त मैले पहिल्यैदेखि चिनेको नानीलाई, तर पनि मैले नानीसँग भेट्ने मौका त पाएको, तर पनि नानी यो सम्बन्धी हो भन्ने मलाई थाहा थिएन। अनि यस्तै भेट्ने क्रममा अनि नानीको बुवासँग मैले कुरा गरेँ। अनि बुवा नानी त यस्तो यस्तो टिकटकमा भेट भएको थियो, अनि यसरी यसरी यस्तो सम्बन्धी रहेछ त नानी भनेको। अनि बुवाले भन्नुभयो, हो नानी जाऊ, त्यही पनि लाटाको खुट्टो बाटोमा पर्न सक्छ नि त, एकचोटि जाऊ न त, तिमी पनि जाऊ, नानीलाई भन, नानीले के गर्न सक्छ, नानीको तर्फबाट नानीले के सहयोग गर्न सक्छ, नानीले गर्छ, तिमी ढुक्क भएर जाऊ भनेर भन्नुभयो कि। तर म आएँ, तर म नानीलाई देखेपछि मेरो आँखाबाट आँसु आयो कि। अनि नानीको बोली नानीको व्यवहार सुनेर फेरि मलाई नभए पनि तर शिशुमा आएपछि मेरो बच्चा हुन्छ है भन्ने ढुक्क भयो कि।
यसरी नै शिशु फर्टिलिटी क्लिनिकले निसन्तानपनसँग सङ्घर्ष गरिरहेका 500 दम्पतिलाई सन्तान प्राप्तिको खुसी दिन सफल भएको छ। शिशु फर्टिलिटी क्लिनिकले 2.5 वर्षको अवधिमा निसन्तानको समस्या भएका 500 दम्पतिलाई वात्सल्य प्रदान गर्न सफल भएको भन्दै बुधबार उत्सव मनाएको थियो। कार्यक्रममा क्लिनिकका सञ्चालक चिरञ्जीवी ढकालले आफूहरू वैवाहिक जीवनको 13 वर्षसम्म पनि वात्सल्यबाट वञ्चित भएपछि आफू जस्तै दम्पतिहरूको पीडामा मलम लगाउन शिशु फर्टिलिटी क्लिनिकको स्थापना गरेको बताउनुभयो।
परिवारमा हाम्रो पत्नी, हाम्रो आपसी एउटा समाजमा एउटा सोचाइ त परिवर्तन धेरै नै भइसकेको छ, तर अझै धेरै परिवर्तन गर्न बाँकी नै छ। पहिला कस्तो थियो भन्दा बच्चा बच्ची भएन भने उपचार नगर्ने, श्रीमतीले नै दोष दिने, यसको कारण यो बाजी भई, यसको कारणले गर्दा बच्चा भएन, अर्को बिहा गर्नु पऱ्यो भने श्रीमानले पनि अर्को बिहा गर्ने, दुईवटा बिहा गर्ने, तिनवटा बिहा गर्ने, परिवारले पनि त्यही कुरालाई बढावा दिने, हौसला दिनुको सट्टा होइन अर्को बिहा गर्नु, अब 5 वर्ष भयो बच्चा बच्ची भएन, बाजी भई अर्को बिहा गर, तेरो पुरुषत्वमा प्रश्न चिन्ह खडा भयो भने यस्तो खालको यो सङ्कुचित विचारधाराहरूबाट गुज्रेको समाज थियो भने अहिले त्यो चिजमा चाहिँ हामीले महसुस गरेका छौँ। त्यो चिज त अहिले धेरै कुराको परिवर्तन भइसकेको छ। हामीकोमा जति पनि यो दम्पतिहरू आउनुहुन्छ, यो सेवा लिनको लागि आउनुहुन्छ, श्रीमान श्रीमती एकदम मिलेर आउनुहुन्छ। उहाँहरूले श्रीमानमा भएको समस्या छ भने श्रीमतीले पनि साथ दिनुभएको छ, श्रीमतीमा समस्या छ भने श्रीमानले पनि साथ दिनुभएको छ। आपसी मिलेर त्यो समस्यालाई समाधान गर्न लागिरहनु भएको छ।
सही ठाउँमा सही उपचार गरिएमा कोही पनि निसन्तान नहुने थाहा पाएपछि आफूहरू जस्तै दम्पतिका लागि उपचार केन्द्र सञ्चालनमा ल्याएर धेरै परिवारको मुहारमा खुसी थप्न सफल भएको उहाँले बताउनुभयो। श्रीमान श्रीमती दुवै मिलेर अगाडि बढ्नुपर्ने भन्दै निसन्तान हुनुमा महिला र पुरुष दुवैको भूमिका बराबर रहेको बताउनुभयो। स्त्रीरोग विशेषज्ञ डाक्टर सुजन भुसालले निसन्तान दम्पतिमा महिला र पुरुष दुवैको परीक्षण गरेपछि दुवैको उपचार एकसाथ सुरु गरिने बताउनुहुन्छ।
पछि आउने दिनमा पनि हजुरहरूलाई त्यस्तो कुनै निसन्तानको समस्या छ भने चेक गराउन आउनुहोस्। चेकअप बिना सम्भव छैन, यत्तिकै गरेर हुँदैन। तपाईँको पुरुष महिला दुईजना नै आउनुपर्ने हुन्छ। अब धेरैजना क्लिनिकमा यत्रो अब लगभग 3 वर्ष हुन लाग्यो अब क्लिनिकमा काम गर्न थालेको, र धेरैजना चाहिँ के हुन्छ भने महिलाहरूलाई मात्रै पठाइदिनुहुन्छ क्या उहाँहरूले, होइन मेरोमा समस्या छैन, तपाईँ पहिला चेक गर्नुहोस्, अनि भएन भने बल्ल आउँछु भनेर श्रीमान आउनुहुन्छ। तर अहिले त्यस्तोमा चाहिँ अब पुरुषकै समस्या पनि देखिरहेको हुन्छ। त्यसले गर्दाखेरि निसन्तानपन भनेको महिलाहरूको मात्रै दोष हुँदैन, पुरुषको पनि हुन्छ। त्यही भएर यसमा चेक गर्न आउँदा दुईजना कपाललाई नै हामीले बोलाउँछौँ र दुईजनाकै जाँच गरेर एकसाथमै उपचार गरेपछि बल्ल उपचार सम्भव छ र आमा बुवा बन्ने सपना साकार हुन्छ।
दुवैको उपचार नियमित गरेपछि उनीहरूमा प्राकृतिक रूपमा सन्तान प्राप्ति हुने अधिक सम्भावना रहेको उहाँको भनाइ छ। प्राकृतिक रूपमा सन्तान जन्माउन असमर्थ दम्पतिका लागि समेत टेस्ट ट्युब प्रविधिबाट बच्चा जन्माउने प्रविधि आफूहरूले ल्याएको भुसालले बताउनुभयो। महिलाको अण्डामा समस्या भएको, बन्ने प्रक्रिया नभएको, अन्य कुनै महिलाको अण्डा लिनुपर्ने भए वा पुरुषको वीर्यमा कुनै खराबी देखियो भने अण्डा र वीर्य झिकेर संयोजन गराइन्छ। यसरी लिएको अण्डा र वीर्य प्रयोगशालामा हुने उपकरण इन्कुबेटरमा 3 देखि 5 दिनसम्म राखिन्छ। त्यसपछि विकास भएको भ्रूणलाई महिलाको पाठेघरमा राख्ने प्रक्रियालाई नै आईभीएफ पद्धति भन्ने गरिन्छ। स्त्रीरोग विशेषज्ञ एवं आईभीएफ विशेषज्ञ डाक्टर शुभ श्रेष्ठले निसन्तानपन समस्या देखिएका दम्पतिलाई लाञ्छना लगाउन भन्दा उपचारमा प्रेरित गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा समाजमा बसेपछि चाहिँ एउटा सामाजिक एउटा के केटी मान्छेले भोग्नुपर्ने, केटा मान्छेले भोग्नुपर्ने अथवा एउटा परिवारले अरू दृष्टिकोण के अरू मान्छेको बच्चा भएन, मेरो छोराको बच्चा भएन, छोरीको बच्चा भएन भनेपछि एउटा हुन्छ नि अलि के दुःख, त्यो चाहिँ भन्न नमिलिरहेको अवस्था हुन्थ्यो कि।
शिशु फर्टिलिटी क्लिनिक दाङ र चितवनका युवाले स्थापना गरेका हुन्। उनीहरू दुवैजना निसन्तानको समस्या भोगेपछि भरतपुरमा क्लिनिक स्थापना गरेका हुन्। अविनाश भण्डारीले सन्तान प्राप्तिका लागि भौतारिएका दुईजना साथी मिलेर क्लिनिक स्थापना गरेको बताउनुहुन्छ। यी दुई युवा स्वास्थ्यकर्मी होइनन्। भण्डारीले औषधिको मार्केटिङ गर्थे भने ढकाल फार्मेसिस्ट हुन्। दुईजनाको नै एउटै समस्या भएपछि चितवन आसपासका व्यक्तिलाई लक्षित गरेर क्लिनिक स्थापना गरिएको भण्डारीले बताउनुभयो।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पूरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।